यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेस पार्टीको अनुशासन समितिका संयोजक भीष्मराज आङ्दाम्बे हुनुहुन्छ। भीष्मराजजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद मित्र।
नेपाली कंग्रेस पार्टीभित्र उजुरी नै उजुरी परेको छ। शीर्ष नेताहरूले उजुरी चाहिँ दर्ता गराएका छन् र उनीहरूले भनेका छन् चुनावमा मलाई अन्तर्घात भयो, हराइयो। अब अनुशासनको कारवाही हुन्छ?
हजुर, होइन, यो अनुशासनको लागि कारवाही गर्नको लागि र अनुशासनमा पार्टीलाई राख्नकै लागि चाहिँ पार्टीले अनुशासन समिति गठन गरे हो र चाहिँ योभन्दा अगाडिको यो तिनै तहको निर्वाचनमा पार्टीको चाहिँ परिणाम पछाडि सर्वत्र चाहिँ साथीहरूले चाहिँ आफ्नो चाहिँ यो परिणामको विषयमा चाहिँ यो भयो र त्यो भयो भन्ने विषयमा घटनाक्रमहरूलाई उजुरीको रूपमा चाहिँ अनुशासन समितिमा योभन्दा अघिल्लो समितिमा र पछिल्लो चाहिँ यो समिति बनिसके पछाडि पनि उजुरीहरू गर्नुभएको छ, निवेदनहरू दिनुभएको छ। त्यसलाई हामी चाहिँ हेरिराखेका छौँ।
होइन, उजुरी त धेरै आएको छ। उजुरी त तपाईँलाई थाहा छ, 1200 उजुरी आइसक्यो काङ्ग्रेसमा। ती सबैलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँ?
त्यो योभन्दा अगाडि नै 900 भन्दा बढी उजुरी योभन्दा अगाडिको छ। त्यस पछाडि चाहिँ पुनः नयाँ घटनाक्रम कुनै त्यस्तो छ भनेपछि भनेर हामीले पुनः उजुरीहरू केही छ त्यस्तो खालको भनेपछि त्यसपछि 250-300 उजुरीहरू थपिएको छ भने चाहन्छन् 1200 भन्दा बढी उजुरीहरू छन्। त्यसलाई हामी चाहिँ अहिले धमाधम केस स्टडी गरिराखेकै छौँ। त्यो कुरा सायद तपाईँलाई पनि थाहा होला।
होइन, तपाईँले के गर्नु भएको छ, कसरी गरिरहनु भएको छ? अब शेरबहादुर देउवाले पनि गल्ती गरेको कारवाही गर्नुपर्छ भनेर शिकायत आएको छ पार्टीभित्र। तपाईँ काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई त कारवाही गर्न सक्नुहुन्न होला अनुशासनको कुरा गर्दाखेरि, अनुशासनहीनताको कुरा गर्दाखेरि।
होइन, तपाईँलाई एउटा कुरा म यहाँलाई एउटा कुरा म जानकारी गराउँ। हामीले चाहिँ यो समिति बनिसके पछाडि सुरुमै हामीले के भनेका छौँ भन्दाखेरि तिनै तहको निर्वाचनको सम्बन्धमा पार्टीको यो अनुशासन समितिको दायराभित्र पर्ने कुनै पनि कामहरू भएको छ भने चाहे नेता हुन् या कार्यकर्ता हुन्, त्यस्ताहरू चाहिँ अनुशासनको समितिको दायराभित्र पर्छ। त्यसकारण चाहिँ भनेर हामीले सुरुमै पनि भनेका छौँ। त्यसले गर्दाखेरि नेता र कार्यकर्ताहरूको बिचमा के भन्दाखेरि उजुरी नपर्ने या चाहिँ उहाँहरूको विषयमा चाहिँ निवेदनै दिन नहुने भन्ने कुरो होइन, तर निवेदनको औचित्य पुष्टि चाहिँ नै हुनुपर्दछ। खालि चाहिँ सस्तो लोकप्रियताको निम्ति
तर तपाईँलाई थाहा छ आर्जु देउवालाई पनि अन्तर्घात गरिएको भनेर चाहिँ अब निवेदन परेको छ। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ आर्जुको विरुद्ध जाने हो?
होइन। हामी केस स्टडी गरिराखेका छौँ, को कसलाई कहाँ कहाँ कसरी चाहिँ कारवाहीको सिफारिस भएको छ। यहाँ त तपाईँको कति चाहिँ खालि सिफारिस के अरे उजुरीको निम्ति उजुरी पर्या हो या चाहिँ के हो, हामी यो विषयमा चाहिँ पार्टीले दिएको, तपाईँलाई थाहा छ पार्टीले एउटा टिओआर दिएको छ। हामी त्यहीभित्र बसेर पाँचैजना जो समितिका हामी चाहिँ सदस्यहरू छौँ, पाँचैजना हामी बसिकन चाहिँ सबै केस स्टडी गरिराखेका छौँ। त्यस पछाडि फाइनलमा जुन खालको अवस्था आउँछ र हामीले चाहिँ एउटा सहमतिमा पुग्नका लागि चाहिँ एउटा जुन टुङ्गोमा चाहिँ हामी एउटा सहमति जनाउँछौँ, त्यही अनुसार चाहिँ निश्चित रूपमा हामी चाहिँ यसको कारवाहीसम्म पुग्नका निम्ति विभिन्न प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ।
अब तनहुँको कुरा गरौँ। तनहुँका धेरै किसिमको छ नि विवाद र नेताहरूको आरोप प्रत्यारोपको कुरा गर्नुहुन्छ भने धेरै अन्तर्कथाहरू छ, इतिवृत्तान्त छ।
हजुर, हो हो
रामचन्द्र पौडेलले चाहिँ गोविन्दा जोशीले मलाई चुनाव हराएको हो भनेर एक अर्का विरुद्ध चाहिँ उजुरीहरू परेको छ। रामचन्द्र पौडेलले पनि उजुरी दिनुभएको छ, गोविन्द राज जोशीले पनि उजुरी दिनुभएको छ। अब तपाईँ कसलाई कारवाही गर्नुहुन्छ?
हो, समानान्तर पार्टी नै चलिरहेछ नि त।
कसलाई कारवाही गर्नुहुन्छ त्यहाँ?
होइन, त्यसैले मैले भने अहिले हामी यो केस स्टडी गरिराखेका छौँ। तपाईँलाई थाहा छ 1200 चाहिने उजुरीहरूलाई चाहिँ अध्ययन गरिकन चाहिँ त्यसमा एउटा टुङ्गोमा पुग्नका निम्ति चाहिँ केही समय निश्चित रूपमा लाग्छ र हामी चाहिँ नियमित रूपमा चाहिँ यो फाइलहरू चाहिँ प्रत्येक प्रदेशको र हरेक प्रकृतिको चाहिँ हामी अहिले अध्ययन गरिराखेका छौँ र केही ठाउँहरू हामी करिब करिब आधी सकाइसकेको अवस्था छ, आधीभन्दा बढी हामी सकिसकेका छौँ। त्यस पछाडि हामी यसलाई सकिसके पछाडि फेरि हामी चाहिँ यसलाई अनि त्यस पछाडि कुन ढङ्गबाट अगाडि बढ्ने भन्ने विषयमा फेरि हामी समितिको बैठक बसेर चाहिँ अगाडि बढ्छौँ। त्यो कुरा हामी तपाईँहरूसँग निश्चित रूपमा सेयर गर्छौँ। यो सबै खालका कुराहरू छन्। अब यो तपाईँले भन्नुभएको जस्तो तनहुँको केस पनि छ र त्यही अन्य धेरै प्रत्येक जिल्लामा प्रत्येक जिल्लाबाट चाहिँ आएको छ। त्यसले गर्दाखेरि पहिला सुरु त उजुरीको चाहिँ प्रकृति हामी हेर्छौँ, त्यसको चाहिँ सत्य तथ्य हामी चाहिँ पत्ता लगाउने चाहिँ हाम्रो माध्यमबाट चाहिँ हामी कोसिस गर्छौँ र चाहिँ कतिपय चाहिँ तपाईँको औचित्य पुष्टि नहुने खालका चाहिँ खालि निवेदनको निम्ति मात्रै निवेदन दिएको हो भनेपछि त्यस्तो खालको निवेदन दिनेहरूलाई पनि चाहिँ कारवाहीको चाहिँ दायराभित्र या चाहिँ अनुशासन समितिको चाहिँ दायराभित्र पर्नुहुन्छ। उहाँलाई पनि हामी अनावश्यक रूपमा चाहिँ यो स्टन्टको लागि खालि जस्तो लोकप्रियताको लागि मात्रै किनभने हामी निश्चित रूपमा उहाँहरूलाई पनि हामी स्पष्टीकरण सोध्न सक्छौँ।
तर तपाईँलाई थाहा छ धेरैको उजुरी परेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ नि तीर्थ खनिया, उहाँमाथि पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर निवेदन परेको छ।
अघि होइन, अब यो अहिले के छ भनेपछि अहिले मैले यो पछिल्लोचोटि हिजोसम्म भन्दा आज त तपाईँसँग कुरा गरिराखेकै छु। हिजोको मितिसम्म तपाईँ आइपुग्दाखेरि चाहिँ तपाईँको यहाँनिर कस्तो खालकोसम्म भन्दाखेरि चाहिँ पार्टीका साथीहरूले चाहिँ जग्गाको विवादसम्म चाहिँ मिलाइदिनु पर्यो भन्ने ढङ्गबाट पनि उजुरी आएका छन्। यस्तो विभिन्न खालको उजुरीहरू छन्। कुन चाहिँ हाम्रो अब हामीले चाहिँ यो विशेष गरी तीन तहको निर्वाचनसँग सम्बन्धित उजुरीहरू र त्यस पछाडि हामी यो समिति आइसके पछाडि चाहिँ हामीले नै यो विषयमा अहिले चाहिँ भनेर हामीले केही समय सीमा तोकेरै चाहिँ यति दिनभित्र तपाईँहरूले चाहिँ पठाउनुहोस् भनेर चाहिँ भनेका विषयवस्तुहरू छन्। त्योसँग सम्बन्धित कतिपय विषयवस्तुहरूलाई चाहिँ र पछिल्लोचोटि चाहिँ पार्टीका हरेक कार्यक्रमहरूमा चाहिँ अनुशासन समिति को पनि उपस्थितिमा हामीले पनि हाम्रो चाहिँ उपस्थिति जनाएर चाहिँ पार्टीलाई अनुशासित, मर्यादित र व्यवस्थित बनाउने खालको अभियानमा चाहिँ जुन खालको हाम्रो भूमिका रहेको छ त्यो विषयमा घटेको घटनाहरूलाई पनि हेर्ने हो। अब त्यो विभिन्न खालका उजुरीहरू छन्, त्यसको प्रकृति हेरेर निश्चित रूपमा हामी अगाडि बढ्छौँ
त्यसो भए अब तपाईँ प्रमाण पुगे जोसुकैलाई पनि कारवाही गर्न सक्नुहुन्छ, त्यो हिम्मत छ तपाईँसँग?
निश्चित रूपमा। किन भन्दाखेरि अब अहिले हामीले एउटा कुरा के, हजुर हजुर होइन त्यही त,
होइन, तपाईँले बोलेर मात्रै हुँदैन नि भीष्मजी, कारवाही गर्नु पर्यो। गलत काम गर्नेलाई अनुशासनहीनता बढ्यो नेपाली कंग्रेस पार्टीभित्र, आज लथालिङ्ग भएको छ, भत्ताभुङ्ग भएको छ नेपाली कंग्रेसको संगठन, तपाईँलाई थाहा छ।
एकदम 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 त्यसैले मैले भने नि,
अब के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ? रामचन्द्र पौडेलको विरुद्धमा पनि जान सक्छ काङ्ग्रेस?
सुन्नु न, मैले अघि तपाईँलाई के भनिसकेँ भन्दाखेरि
होइन, प्रमाणहरू आएको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ। गोविन्दराज जोशीले भन्नुभएको छ रामचन्द्र पौडेलसँग जुन किसिमको उहाँको एउटा सम्बन्ध छ नि।
हेरिराखेका छौँ। सुन्नु न, अब एउटा कुरा तपाईँलाई मैले अघि नै सुरुमा के भने भन्दाखेरि अनुशासन समितिको दायराभित्र परेका कुनै पनि नेता तथा कार्यकर्ताहरूलाई कारवाहीका विभिन्न प्रक्रियाहरू छन्, हामी त्यो प्रक्रिया सुरु गर्छौँ र यसको सत्य तथ्य के हो तपाईँलाई फेरि पनि एउटा कुरा म सम्झाउँछु। यो चाहिँ हामी यो समितिभित्र जो जो छौँ हामीले पार्टीभित्रको वर्तमानमा देखिएका गुट उपगुटका सम्पूर्णका प्रतिनिधित्व हो भनेर पनि तपाईँलाई म आज स्पष्टै भन्न चाहन्छु यहाँनिर। त्यसैले पार्टीले यो समिति गठन गर्नुभन्दा अगावै जुन चाहिँ टिओआर दिएको छ त्यही टिओआरमा माथि उभिएर यो पार्टीलाई व्यवस्थित र मर्यादित र अनुशासित बनाउने जुन अभियान छ त्यसको निम्ति पनि हामीले केही टिओआरहरू बनाएका छौँ यो समितिभित्र बसेर सहमतिबाट। र त्यही सहमति माथि उभिएर हामीभित्र के कुरामा एकबद्धता छ भन्दाखेरि पार्टीमा गलत काम गर्ने मान्छेहरूलाई चाहिँ कहीँ न कहीँ हामीले एउटा पार्टीको अनुशासनको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरामा हामी एक छौँ र त्यही एक भएको समितिभित्रको त्यही एक भएको चाहिँ सहमतिभित्र उभिएर हामी जो कोहीलाई पनि आवश्यकता पर्यो भने जो कोहीलाई पनि चाहिँ हामी चाहिँ स्पष्टीकरण सोध्न सक्छौँ र अनुशासनको दायराभित्र चाहिँ ल्याएर के हो सत्य तथ्य हामी बाहिर ल्याउँछौँ निश्चित रूपमा। यो चाहिँ
तर तपाईँलाई थाहा छ रामचन्द्र पौडेलले पनि उजुरी दिनुभएको छ गोविन्दराज जोशी विरुद्ध, के गर्नुहुन्छ तपाईँ?
होइन, उजुरी सबैको मा छ, उहाँहरूको पनि हामी सबैको उजुरी हेरिरहेको छौँ। उजुरी नै नपर्ने भन्ने कुरो छैन, अनुशासन समितिमा परेको उजुरीहरू नै नलिने भन्ने कुरा छैन, तर हामीले दिएको समय सीमाभित्र आएको उजुरीहरूलाई हामीले हाम्रो अनुशासन समितिको सम्पत्तिको रूपमा ग्रहण गरेर त्यसको सत्य तथ्य हामी अध्ययन गरिराखेका छौँ र कम्तीमा हामीलाई अध्ययन गर्ने समय दिनुहोस्। हामी यसलाई टुङ्ग्याउँदैछौँ। टुङ्ग्याइसके पछाडि निश्चित रूपमा हामी यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउँदा तपाईँहरूसँग हामी सेयर गर्छौँ यो कुरा, तपाईँहरूलाई हामी चाहिँ पठाउँछौँ नै। यसमा तपाईँहरूले कुनै यो शङ्का लिन पर्दैन कि कहीँ न कहीँ यो अनुशासन समिति मार्फत हामी एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ।
तर विगतमा पनि त यस्तो अनुशासन आयोग बनेको थियो नि भीष्मजी, तपाईँलाई थाहा छ, विगतमा पनि बनेको थियो, उनीहरूले पनि केही गर्न सकेनन्।
हामी त्यो थियो, त्यसमा होइन विगत त होइन ए ऋषिजी, विगतको सबै नेपाली कङ्ग्रेसको इतिहास यस्तो खुल्ला किताब जस्तो छ, यसलाई चाहिँ अब कसैले आफ्नो ढङ्गले पढे होला, कसले कसरी पढेका होलान्, तर तपाईँले भने जस्तो कुरा 100% हो र त्यही खालको चाहिँ यो चाहिँ क्रियाकलापले गर्दाखेरि सायद हामी यो ठाउँसम्म आइपुगेका हौँ।
हात्ती आयो हात्ती आयो पुस्सा भयो, कुनै पनि नेतालाई तपाईँले कारवाही गर्न सक्नु भएन।
यसलाई चाहिँ हामीले पचाएर बुझ पचाएर बोल्नुपर्ने जरुरतै छैन। अब योभन्दा तल झर्ने ठाउँ छैन, योभन्दा माथि उठ्ने नै हो। त्यसैले यो पछिल्लोचोटि अनुशासन समिति गठन गर्दै गर्दाखेरि जुन माथापच्ची पार्टीभित्र भएको छ र पार्टीभित्र चाहिँ आफ्नो उपस्थिति जनाउनका निम्ति हरेक गुट उपगुटहरूले आफ्नो उपस्थिति जनाउनका निम्ति जति समय उहाँहरूले लिनुभएको छ त्यो सम्पूर्ण समय चाहिँ लिइकन र प्रशस्तै छलफल र बहस भइकन प्रत्येक सदस्यहरूको विषयमा व्यक्तिगत रूपमा पनि बहस गरिकन यो समिति गठन भएको छ।
र यो समिति गठन गर्दाखेरि कहीँ नभएको चाहिँ एउटा चाहिँ टिओआर माइनेटमै लेखेर पनि सार्वजनिक भएको यो समिति, अब यो समितिले काम गर्नका निम्ति पनि हामीलाई व्यवस्थित गर्नका निम्ति पनि हामीहरूले चाहिँ बसिकन समितिको बैठक बसिकन हामीले पनि केही टिओआर बनाएका छौँ सहमतिभित्रबाट। त्यही सहमतिभित्रमा उभिएर हामी चाहिँ यो केस फाइल स्टडी गर्न सुरु गरेका छौँ। यसलाई टुङ्ग्याएर हामी प्रक्रियामा अगाडि बढ्छौँ, यो चाहिँ निश्चित कुरा।
त्यसो भए काङ्ग्रेस सभापति शेरबहादुर देउवाको एउटा तर्क आएको छ, हिजो विराटनगरमा पुगेर उहाँले भन्नुभयो काङ्ग्रेसमा अनुशासनहीनता बढ्यो, काङ्ग्रेसमा चाहिँ जुन अराजकता बढ्यो भनेर उहाँले बताउनु भएको छ। अब तपाईँहरू के गर्नुहुन्छ, भाषण मात्रै गर्नुहुन्छ या एक्सनमा जानुहुन्छ?
होइन, हामीले कहाँ भाषण गरिराखेका छौँ? हामीलाई त भाषण गर्नु बाहिर पार्टीले जान दिएकै छैन। र चाहिँ पछिल्लोचोटि केही समय मिलाएर त्यस्तो नगई नहुने अत्यावश्यक कार्यक्रमहरूमा साथीहरू जानुभएको छ, हामीहरू गएका छौँ। बाँकी हामी यही विषयमा छौँ र पार्टी सभापतिजीले मात्रै होइन, अहिले वरिष्ठ नेताजीले पनि र पार्टी पदाधिकारीजीहरूले पनि र पार्टीभित्रका चाहिँ वरिष्ठ केन्द्रीय सदस्यजीहरू, कनिष्ठ केन्द्रीय सदस्य सबैले पार्टीभित्र चाहिँ अब पार्टी एक नहुनुको एक हुनुको विकल्प छैन र पार्टीभित्र चाहिँ यो खालको चाहिँ अनुशासनहीनता बढ्दै गयो भने चाहिँ अब झन् बर्बाद हुन्छ भन्ने ढङ्ग कोणबाट सबैले बोल्नुभएको छ, त्यसले गर्दाखेरि हामी सबैले मम गर्ने हो, हामी सबैले मम गरेर चाहिँ पार्टीलाई एक भएर बनाएर लैजाने अभियानमा हामी लाग्ने हो। र यो मितिसम्म आइपुग्न निम्ति जो जो कारण कारक भइराखेका छौँ यसलाई चाहिँ यो उजुरीको रूपमा चाहिँ आइसकेका यस्ता कुराहरूलाई हामी हेरिराखेका छौँ र थप दुर्भाग्य सब थप दुर्घटनाहरू चाहिँ ननिम्तियोस्, थप दुर्घटनाहरू अगाडि नआओस् भन्ने कुरामा नेताहरू सचेत हुनुहुन्छ। सायद मलाई लाग्छ यो पनि एउटा चाहिँ सकारात्मक दिशातर्फ उन्मुख हुँदै गरेको आजको स्थिति हो। त्यसले गर्दाखेरि अगाडि भएको कुराकानीहरूका त्यो घटनाहरूका विषयमा हामी चाहिँ केन्द्रित छौँ र चाहिँ नयाँ घटनाहरू चाहिँ नघटोस् त्यसमा हामी सचेततापूर्वक हामीले हरेक घटनाक्रमहरूलाई, पार्टीको गतिविधिहरूलाई हेरी पनि राखेका छौँ।
त्यसमा अब एक वर्षभित्रमा सबैलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँले?
होइन, सबैलाई कारवाही भन्ने कुरो भएन। मैले अघि पनि भने तपाईँलाई, प्रमाणको आधारमा, सत्य तथ्य प्रमाणको आधारमा हामीले केही क्राइटेरियाहरू बनाएका छौँ। त्यो आज म तपाईँसँग सेयर गर्न सकिराखेको छुइनँ, किन भन्दाखेरि कतिपय चाहिँ हामीले समितिभित्रका हामी साथीहरूको बिचमा बसेर हामीले चाहिँ यो ढङ्गबाट जाने भनेर हामीले क्राइटेरिया बनाउँदैछौँ र बनाउँछौँ र त्यो कुरा हामी त्यो ठाउँमा पुगेपछि हामी निश्चित रूपमा तपाईँहरूसँग हामी सेयर गर्छौँ नै। तर एउटा कुरा तपाईँलाई म के कुरा आज भनौँ भन्दाखेरि पार्टीभित्र देखा परेको यो खालको चाहिँ जुन प्रवृत्ति छ र यो प्रवृत्तिलाई चाहिँ यो उचाइसम्म यो एउटा नेता या फल्ना नेतालाई पक्रेर चाहिँ आफू बलियो भएको या चाहिँ बलियो भएको देखाउनका निम्ति काम गर्ने जुन खालका पात्रहरू छन्, यी सबै कुरालाई चाहिँ सतहमा ल्याउनका निम्ति चाहिँ हामीले काम गरिराखेका छौँ र चाहिँ प्रमाणको आधारमा, सत्य तथ्य प्रमाणको आधारमा हामी उहाँहरूलाई चाहिँ अगाडि ल्याउँछौँ र समितिले देखेको कुरामा अवश्य पनि यो सबै सकेपछि हामी चाहिँ स्पष्टीकरण त्यस पछाडि अन्य कुन कुन तहमा पुग्नुपर्ने हो त्यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्छौँ।
Thank you so much Bhishmaraj आङ्दाङ्बेजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।